नवमोऽध्यायः पीठोत्पत्ति वर्णनम। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको शवलाई श्री महादेवले पिठ्यौमा बोकी पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटी देवताले देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्डको कोबाट रक्षा होला? यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीको मृतदेहलाई पिठ्यौमा बोकी आफू पनि होस हराए झैं भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नुहुने छैन। तसर्थ हे प्रभु, यसबारे हजुरबाट केही उपाय नभए हाम्रो र लोकको कल्याण हुने छैन। इन्द्रादि देवताका यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देवता हो, तपाईहरूले भलो कुरा सुनाउनुभयो। मैले सबै कुरा बुझेँ। अब म बेलैमा संसारको कल्याण हुने उपाय गर्छु। म आफ्नो मायाद्वारा माखाको उत्पत्ति गर्छु र सतीदेवीका शरीरका विभिन्न अङ्गमा औंसाको सृष्टि गराउँछु। त्यसपछि ती अङ्गहरू सडेर पतन हुनेछन्। यसमा कुनै सन्देह नलिई तपाईहरू आफ्ना आफ्ना लोकमा जानुहोस्। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताले मायापति श्रीहरि विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। तहाँ उपरान्त श्री विष्णुका मायाद्वारा अनेकौं माखाको सृष्टि भयो। ती माखा गएर सतीदेवीका विभिन्न अङ्गमा बसी औंसा पारिदिए, जसले गर्दा त्यो मृत शरीरका अङ्गहरू ठाउँ ठाउँमा खण्ड खण्ड गरी पतन हुन लागे। यसरी जहाँ तहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भई पितामह ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गराउनुभयो। प्रत्येक पीठमा देवी योगिनी र महादेवका स्वरूप रहन गए। सर्वप्रथम नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। इन्द्रादि देवता त्यो पुण्य भूमिमा आई तपस्या गरे। ईश्वरी गुह्येश्वरी देवी प्रसन्न भई देवतालाई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवताका नामले प्रख्यात हौ भनी वरदान दिनुभयो। त्यसपछि कामरूपमा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी कामाख्या देवी प्रसन्न भई यक्षले रोजेको वर स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगणका नामले प्रख्यात हो भनी वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गन्धर्वगण आई गान विद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणले वाक सिद्धि होस् भनी मागेको वरदान दिनुभयो। त्यसपछि पोरबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्दपीठ अम्बिका देवी, चन्द्रवेशा योगिनी, धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर दैत्यगणले मागेको वर देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। त्यसपछि काशी कश्मीरमा पुग्दा जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, धर्म घोरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी शारदा देवी प्रसन्न गराई आफ्नो मनोकामना पूर्ण हुने वरदान पाए। फेरि कौञ्जमा पुग्दा देह चर्म पतन भयो। कान्यकुब्जपीठ झङ्केश्वरी देवी, चन्द्रायोगिनी र दुग्धेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा लङ्काको अधिपति रावण आई तपस्या गर्यो।
र ईश्वरी झङ्केश्वरी देवी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि श्री महादेवले सतीदेवीको मृतदेहलाई पिठीमा लिई पूर्णगिरीमा पुगे। त्यहाँ सतीदेवीको बायाँ आँखा पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी, कपाल कुण्डला योगिनी, चन्द्रशेखर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस उमङ्ग र हर्षभूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर तपस्या गरी सन्तुष्ट भएकी ईश्वरी पूर्णादेवीबाट इन्द्रका अगाडि कहिल्यै नचुक्ने वरदान पाए। श्री महादेव फेरि चामुण्डाचलमा पुगे। त्यहाँ सतीदेवीको दाहिने पट्टिका नङ पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी, कालिका योगिनी र इच्छा विकासेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आएर तपस्या गरे। ईश्वरी प्रकम्पिनी देवी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिनुभयो। त्यसपछि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी, एकाक्षी योगिनी, निद्रा पतिश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिकागण आई तपस्या गरे। सधैँभरि श्रीकृष्ण दाहिना हुन् भन्ने वरदान कर्तेश्वरीबाट तिनले पाए। फेरि एकावीरमा पुगेपछि देब्रेपट्टिका नङ पतन भए। एकावरपीठ सिद्धेश्वरी देवी, सिद्धि योगिनी, दधीश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशान आई तपस्या गरे। ईश्वरी सिद्धेश्वरी देवी प्रसन्न हुनुभई मृतकहरूको दाह गर्न सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट सतीदेवीलाई त्रिश्वेतामा पुर्याउँदा उनको मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी, विकटादन्ता योगिनी, त्रिपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराज आई निष्ठापूर्वक तपस्या गरे। प्रसन्न हुनुभएकी महाकालेश्वरी देवीले ब्रह्माको सृष्टिलाई संहार गर्न सके भन्ने वरदान दिनुभयो। त्यहाँपछि कामरोष्ठमा पुर्याइएकी सतीदेवीको घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी, कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गई भूमिले तपस्या गरिन्। ईश्वरी कामिनी देवी प्रसन्न भई सृष्टिको स्थान हौ भन्ने वरदान भूमिलाई दिनुभयो। फेरि कैलाशमा पुर्याएपछि दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी, अम्बिका योगिनी, विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुरानन श्री ब्रह्मा आई यज्ञ यज्ञादिद्वारा तपस्या गरेको देखि सन्तुष्ट भएकी ईश्वरी पार्वतीले तीन लोकको सृष्टिकर्ता हुने इच्छित वरदान दिनुभयो। त्यहाँपछि भृगु क्षेत्रमा पुग्दा माथिल्लापट्टिका दाँतहरू पतन भए। भृगुपीठ मीनाक्षी देवी, वज्रदेवी योगिनी, सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्ता राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी, मुण्डा योगिनी, कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरी केदारेश्वर देवीलाई प्रसन्न गराएर एकादश रुद्रको बराबरी एक समान तेज हुने वरदान प्राप्त गरे। त्यसपछि चन्द्रपुर पुग्दा प्रसन्न भएकी ईश्वरी सिद्धकालीले तिमीहरूको आफ्नो आफ्नो दिक्स्थिति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी, भद्रायोगिनी, कमलेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस भद्रभूमिमा अष्टवसु आई पूजा र तपस्या गरे। प्रसन्न भएर ईश्वरी भद्राक्षी देवीले तिमीहरूको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। त्यहाँबाट महादेवले सतीदेवीको गल्दै गरेको शरीर बोकेर एकावीर पुगे।
त्यहाँ सतीदेवीको नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा नागहरू आई नाना रत्न र मणि आदि चढाई पूजा गरे। ईश्वरी एकावीरा देवी प्रसन्न भएर वरदान माग भन्नुभयो र नागहरूले सप्त पातालको अधिपत्य पाऊ भनी वर मागे। देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलापति देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कामधेनु गाई आई नित्य दुधका धारा चढाई तपस्या गरिन्। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनुले आफ्नो दुध र मलमूत्र पवित्र होस् भनी मागिन्। ईश्वरी जलपा देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि मल्लवीमा पुग्दा बायाँ पाउ पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी र भूपालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस शान्त र पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। महाकाली देवी प्रसन्न भई वरदान माग भन्नुभयो। हामी 12 महिनाका स्वामी हुन पाऊँ भनी द्वादशादित्यले वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट कुशलान्तकमा पुग्दा शिरको केश पतन भयो। कुशलान्तक पीठ श्मशाना काला देवी भूतघण्टा योगिनी क्षारेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। श्मशान कालादेवी प्रसन्न भई वरदान ल्याऊ। यसो भन्दाखेरि ज्योतिष शास्त्रहरूमा हाम्रो अधीन रहोस् भनी नक्षत्रहरूले माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि देवी कोटमा पुग्दा बायाँ घुँडो पतन भयो। देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यो सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्छौ माग भन्नुभयो। मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मेषादि राशिहरूले वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विस्कुम्भादि योग आई कठिन तपस्या गरे। भैरवी देवी सन्तुष्ट भएर वर माग भनी आज्ञा भयो। ज्योतिष शास्त्र हाम्रा अधीनमा रहोस् भनी योगहरूले मागेको वरलाई ईश्वरीले तथास्तु भनी भन्नुभयो। फेरि मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यस ठाउँमा मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भई शिवका शक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यस्थलमा कश्यपादि ऋषिवृन्द गएर तपस्या गरे। योगेश्वर देवी प्रसन्न भएर हे ऋषि हो वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनी ऋषिहरूले वर माग्दा ईश्वरीले तथास्तु भन्नुभयो। प्रतिदिन गलित हुँदै गएकी सतीदेवीलाई पिठ्यौमा बोकेका महादेव अट्टहास पुगेपछि तल्लापट्टिका दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा बागमती गंगा आदि नदी आई जलार्पण गरी भक्तिसाथ तपस्या गरे। देवी प्रसन्न हुनुभई इच्छित वर माग भन्नुभयो र पुण्यतोया नदीहरूले भुक्ति मुक्ति दिने अधिकार हामीलाई प्राप्त होस् भनी वर मागे। ईश्वरी भ्रामरी देवीले तथास्तु भन्नुभयो। तहाँ उपरान्त विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आई तपस्या गर्दा भुवनेश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो। कृष्णले पनि तिनै लोकका स्त्रीहरू मलाई देख्दा मुग्ध हुन् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पीठोत्पत्ति वर्णनम नाम नवमोऽध्यायः।